निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं जनक्रान्तिको उद्बोधन अध्याय 13 अन्तर्गत यही विषयमा थप कुरा जोडौं। नेपालको इतिहास हेर्दा राणा शासकलाई तिमी भनेर सम्बोधन गर्ने सायद पहिलो व्यक्ति गणेशमान सिंह नै हुनुपर्छ। उनका तीन पुस्ते सोद्धा पनि उनले जय नेपाल भनिरहे। आखिरमा अनगिन्ती कोर्रा हानेपछि मात्र उनले आफ्नो तीन पुस्ते बताए। गणेशमानले भोग्नु परेको यातनाबारे ध्रुव सिमखडा भन्छन्, बाटाहरू उम्किहाले, म सोझालाई फसाए। मैले ठोक भनेपछि आठ पहरियाहरू गणेशमान सिंहलाई कोर्राले हान्थे र त्यो दिन गैँडाको छालाबाट बनेको कोर्राले आठ पहरियाले पालै पालो पानीमा भिजाउँदै पटकौं हिर्काएपछि उनी ढले र पानी बन्न थाले, तर ऐया भनेनन्, खुट्टा उचालेनन्। उनका शरीरमा अनगिन्ती कोर्रा वर्षाउँदा पनि उनले राणा शासक सामु माफी मागेनन्। यस्ता निडर र साहसी गणेशमानले आफ्नो व्यक्तिगत जीवनप्रति खासै चासो राखेनन्। मरिन्छ कि मार्छन् कि भन्नेतिर उनको ध्यान थिएन। वास्तवमा मानिसलाई सिद्ध्याउनु छ भने तीनवटा स मध्ये एउटा सले नै सिद्ध्याउन सकिन्छ भन्ने सरकारको सोच विफल भयो। ती हुन् सत्ता, सम्पत्ति र स्त्री मध्ये कुनै एउटाले नै मानिसको प्रतिष्ठा समाप्त गर्न सकिन्छ भन्ने शास्त्रीय आधार हो। तर गणेशमानलाई यी कुनै विषयले छुन सकेन। उनी यी कुनै विषयमा लम्पट भएनन्। उनी दायाँतिर कोर्रा हान्दा दारा किटेर बायाँतिर फर्कन्थे, बायाँतिर कोर्रा हान्दा दायाँतिर फर्कन्थे। जति कोर्रा हाने पनि माफी मागेनन्, लत्रेनन्। त्यसबेला कोर्राले हान्दा उनका पिँडुला र तिग्राका छाला उसिनेको आलु ताछे जस्तो भयो। मासु फुटेर झरेको थियो, तर पनि उनी चटपटाएनन्। राणाको यातना शिविरमा गणेशमानले ठूलो यातना भोग्नु पर्यो। ध्रुव सिमखरा राणाकालीन यातना शिविरको जिउँदो प्रमाण, नेपाल राष्ट्रिय पाक्षिक आषाढ 16 देखि 31 2058 साल प्रकाशनको विवरण। त्यस्तो कठिन घडीमा पनि उनले राणाका सामु नझुकी आफ्नो साहस, हिम्मत, स्वाभिमान र दृढताको परिचय दिए। उनले आफू र आफ्ना साथीलाई नेपाली कंग्रेसको उद्देश्य राणा शासन पल्टाउने र नेपालमा जनसरकार गठन गर्ने कुरा बिना भय निसङ्कोच भन्ने गर्थे। तर जस्तै कठिन घडीमा पनि यसमा लाग्ने अरू व्यक्तिका बारे कुनै जानकारी दिएनन्। उनी जेलमा रहँदा पनि गीता पढ्ने र व्यायाम गर्ने गर्थे। उनले आफ्नो जीवन दर्शन गीतालाई बनाएका थिए। त्यसैले शरीर नाशवान छ, यो शरीर नाश नभई देशका लागि केही गरेर कीर्ति राख्नुपर्छ भन्ने उनको अठोट थियो। इन्द्रजात्रा पर्वका दिन राणा प्रधानमन्त्री र अन्य राणालाई मार्न खोजेको अभियोगमा गणेशमान सिंह, सुन्दरराज चालिसे, प्रताप विक्रम शाह, दिलमान सिंह थापा, कुलमान सिंह लामा, बद्री विक्रम थापा र पूर्णबहादुर खवास लगायत 11 जनालाई मृत्युदण्डको सिफारिस भयो।
त्यस मुद्दामा परेका व्यक्तिको बयानबाट राजा त्रिभुवन र भारतीय दूतावासले पनि क्रान्तिकारीलाई समर्थन गरेको अभियोगमा तानिएकाले राणाले नारायण हिट्टीको पनि विशेष निगरानी गरेका थिए। राणा पक्षबाट आन्दोलनकारीलाई मृत्युदण्ड दिने सिफारिसमा राजाबाट लालमोहर लगाउने काममा शारदा शमशेर खटिए, तर राजाले यसमा लालमोहर लगाउन आलटाल गरे। प्राणदण्ड, सर्वोच्चहरण, दामल जस्ता सजाय दिन श्री 5को लालमोहर चाहिन्थ्यो। यसबारे राजदरबारको सम्पर्कमा रहेका प्रेमबहादुर श्रेष्ठको भनाई यस्तो छ। गणेशमान र सुन्दरराज चालिसे आदि राजनीतिक कैदीलाई ज्यान सजायमा लालमोहर बक्साउन शारदा शमशेर नारायणहिटी दरबार गए, तर राजाले त्यसमा लालमोहर लगाउन मानेनन्। मैले तिमीहरूलाई सबै दिइसकेको छु, प्राणदण्ड र देश निकाला गर्ने सजायको अधिकार मात्र दिन बाँकी छ, त्यसको अधिकार पनि आजैबाट भो, त्रिभुवनले कड्केर भने। ज्यान सजायका बारे हर्षलाल श्रेष्ठ भन्छन्, हामीलाई दुई पटक फाँसीमा झुन्ड्याउन लगे। यसबारे गणेशमान भन्छन्, प्रताप विक्रमको घरमा आएर उसको बगैँचाका रुखमा टाँचा लगाइदिएको थियो, त्यही रुखमा झुन्ड्याउनु ठिक होला भनेर। अनि त्यसै बखत केही मानिस गएर सरकारलाई, महाराज यो त पर्व दशैं हो, दशैं अघि मान्छे झुन्ड्याउनु ठिक होला र यो अलिक राम्रो होइन भनेपछि मोहन शमशेरले भने, त्यसो नभए दशैंपछि मात्र किन, तिहारपछि त ठूलो चाड हो। त्यसो नभए दशैंपछि मात्र किन, तिहार पनि त ठूलो चाड हो। त्यसो भएकाले तिहारका भोलिपल्ट झुन्ड्याउने योजना बनाएका थिए। त्यसपछि पनि राजाले सही गर्न मानेनन्। मृत्युदण्डका विषयमा राजा त्रिभुवन र मोहन शमशेरका बीच ज्यादै तनावपूर्ण स्थिति सिर्जना भयो। यस विषयमा प्रेमबहादुर भन्छन्, सिंहदरबार बैठकमा चर्काचर्की बहस भयो। भोलिपल्ट बबर शमशेर त्यही कागज लिएर राजदरबारमा त्रिभुवन समक्ष उपस्थित भए। त्रिभुवनले आफ्ना तीनजना छोराका सामु उनलाई पनि त्यही जवाब दिए। अन्तत बबर शमशेरले तुरन्तै उत्तेजित भई राज्य कसको, हुकुम कसको भन्ने प्रश्न गरेर आफैले राज्य पशुपतिनाथको, हुकुम श्रीतीनको भन्दै हिँडे। त्यसपछि लालमोहर लगाउने कार्यमा पुनः मोहन शमशेर लागे तापनि त्यो लालमोहर सदर गर्न श्री 5 त्रिभुवन तयार भएनन्। पिस्तोल निकाली धम्की दिने सुर कसेका थिए। त्रिभुवनले प्रतिवाद गर्दै भने, हामीले यस विषयमा पारिवारिक सल्लाह गर्नुपर्छ, सल्लाह गर्न 2-4 दिनको समय चाहिन्छ। राजा त्रिभुवन लालमोहर सदर गर्ने भन्दा पनि आफ्नो परिवारलाई कसरी भारतीय दूतावासमा शरण लिई बाहिर लिएर जाने सोचमा बढी तल्लीन देखिन्थे। यति बेला क्रान्तिकारीले पनि राजा त्रिभुवनलाई पाल्पा कसरी लान सकिन्छ भन्ने सोच्दै थिए। यो तयारीका लागि गणेशमान सिंह, सुन्दरराज चालिसे लगायत केही क्रान्तिकारी देशभित्र प्रवेश गरेका थिए। यसमा जसरी पनि भारतीय सरकार राजा त्रिभुवनलाई भारत लान तयार थियो, किनकि राजालाई आफ्नो पकडमा लान सके भोलि आफ्नो अनुकूल अनुसार काम गर्न सकिने थियो। तर राणाहरू भने राजालाई तिहारपछि गोर्खा धपाउने योजनामा थिए र उनले ज्यान सजायको कागजमा लालमोहर लगाउनु भन्दा आफू विदेशिन तयार भए। तर राजा त्रिभुवनको बन्धनबाट मुक्त हुन 2007 साल कार्तिक 21 गते सोमबारका दिन शिकार खेल्ने बहाना गरी आफ्ना दुईटी रानी र शाहजादालाई लिएर भारतीय दूतावास चन्द्रशेखर कहाँ शरण लिन पुगे। यसरी राजदूतावासमा शरणार्थीको रूपमा राख्ने चाँजो भारत सरकारले पहिले नै मिलाइसकेको थियो। यो घटनापछि शहरमा एक किसिमको सनसनी फैलियो। एयरपोर्टको अवस्था राम्रो नभए पनि भारत सरकारको निर्देशनमा राणा सरकारले एयरपोर्ट व्यवस्थित पार्यो। कार्तिक 26 गते राजा र राजपरिवार भारतीय सेनाको पहलमा दिल्ली प्रस्थान हुने भए। त्यसबेला बाटामा विशाल जनसमूहले दुःखका साथ राजालाई विदाई गर्यो। त्यसबेला मानिसका मनमा राजाको महत्वबारे भनी नसक्नु सद्भावका साथै संस्कार रहेको देखिन्छ। मानिसले खाना खान लाग्दा सबैभन्दा पहिले भुवनपतये स्वाहा, भूपतये स्वाहा भनेर राजालाई सम्झेर 5 गाँस चढाएर आफू खाना खाने चलन, तर्पण श्राद्धमा राजालाई सम्झेर जल अन्न अर्पण गर्ने संस्कृति ठूलो र लामो समयसम्म गरेको व्रतको समाप्तिमा पनि पहिले राजालाई चढाई व्रतालुले अन्न जल ग्रहण गर्ने परम्परा समाजमा विद्यमान रहेको पाइन्छ।
दशैंमा टीकाको दिन घरको मूल खम्बामा र मूल दैलामा राजाको प्रतीकका रूपमा टीका लगाएर मात्र आफू लगाउँछन्। विश्वमा एकमात्र हिन्दू अधिराज्य नेपालमा वैदिक धर्म अनुसार राजालाई मान्ने प्रचलन प्राचीनकालदेखिको हो। गीतामा श्रीकृष्णले भनेका नराणा च नराधिप यी भनाई यहाँ पनि चरितार्थ भए जस्तै लाग्यो। यस्ता राजालाई राणाले दरबारमै थुनेकाले धार्मिक भावनाका जनता पनि राणासँग चिडिएका थिए। त्रिभुवन बाहिर निस्कन चाहन्थे, त्यसै त राजा बाहिर जाँदा बाबुआमा र छोराछोरी छुट्टिँदा झन बढी स्नेह उर्लिए झैं नेपाली जनतामा राजभक्ति उर्लिएको देखिन्छ। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।